नेपाल अहिले फेरि एउटा अनस्टेबल पोलिटिकल सिचुएसनमा धकेलिन लागेको हो कि भन्ने भान भइरहेको छ। अहिले विशेष गरी राजावादीहरूले चाहिँ जुन प्रकारको अब राजालाई भित्र्याउने, अब राजा ल्याउने हैन, राजसंस्था ल्याउने, राजतन्त्र ल्याउने, यो सबै कुराहरूको एउटा प्याकेजिङ नै बनिसकेको छ। किनभने यो एउटा अब मेन मुद्दामा स्थापित भइसक्यो यो विषयवस्तु। अब उनीहरू पनि त्यसै चुप लागेर बस्दैनन् पक्कै पनि। र अब यता गणतन्त्र आइसकेको छ भने पछाडि अब गणतन्त्रको लागि त सबै पार्टीहरू मिल्ने भइ नै हाले। सो यसरी अब हामीले फेरि एक अर्का बीच एउटा तन्त्र र अर्को तन्त्रसँग चाहिँ हामीले अब युद्ध जस्तो गरेर चाहिँ हामीले फेरि हाम्रो देशको विकासलाई चाहिँ पछाडि हटाउने काम गर्न थाल्यौँ भनेदेखि हामी कति पछि पर्छौँ भन्ने कुरा कसैले पनि सोच्न सकिरहेको अवस्था छैन। त्यसैले यसको एउटा मात्रै विकल्प के हुनसक्छ त भन्दाखेरि यो विषयलाई चाहिँ हामीले अलिकति फरक तरिकाले सोचेर चाहिँ अलिकति विस्थापित गर्नुभन्दा पनि यसलाई अब कसरी चाहिँ यसलाई सही ढङ्गबाट चाहिँ हामीले यसलाई चाहिँ पार लगाउन सकिन्छ भन्ने एउटा मात्रै विषयवस्तु भनेको तपाईँको जनमत सङ्ग्रह हो। हेर्नुहोस्, जनमत गरौँ। यदि जनताले चाहिँ होइन साँच्चै नै अब हामीलाई राजतन्त्र नै चाहिएको, हामीलाई राजा नै चाहिएको भन्नुहुन्छ भनेदेखि त अब जनताभन्दा माथि त अरू कोही पनि छैन होला। र यदि जनताले भन्छ भनेदेखि होइन, एकपल्ट हामीले राज संस्था फालिसक्यौँ, अब हामीलाई फेरि राजतन्त्रको आवश्यकता छैन, हामी लड्छौँ मर्छौँ, हामीले दुःख पाउँछौँ, जेसुकै गर्छौँ, हामी गणतन्त्रमै टेकेर गर्छौँ भन्ने आयो भनेदेखि ठिक छ होइन। किनभने हामीले अहिले अब यो जुन कुरालाई हामीले प्राथमिकता दिएर हामी यो विषयवस्तुमा अल्झिरहेका छौँ, यो चाहिँ अब जनताले चाहेको कुरा होइन रहेछ भनेर उहाँहरू पनि आफ्नो तरिकाले सेटल हुन पाउनुहुन्छ र यो एउटा निकै राम्रो उपलब्धिपूर्ण काम हो र काम हुनेछ जस्तो लाग्छ मलाई। र यसलाई हामीले यत्तिकै खेलाँची गरेर राखी छोड्दाखेरि यो विषयवस्तुलाई चाहिँ हामीले यसलाई पार नगर्दाखेरि होइन, यसलाई पूर्णता नदिँदाखेरि चाहिँ एउटा निकै ठुलो अस्थिरता र जहिले पनि खिचातानीको काम भइरहने, उहाँहरूले फेरि फेरि पनि विभिन्न प्रकारको आन्दोलनहरू घोषणा गरिरहने, फेरि त्यसको लागि लड्नको लागि सरकारले के यो गर्नुपर्ने त्यो गर्नुपर्ने, एकजुट कहिले पनि भइँदैन। एकजुट नभए पछाडि तपाईँको हुन्छ के त भन्दाखेरि तपाईँको हामीले गर्नुपर्ने विकासको कामहरू, हामीले जहाँ जहाँ कुरा जे जे कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू छन् होइन, त्यो सबै चिजहरू चाहिँ लथालिङ्ग भएर जान्छ। कहिले जहिले पनि केही न केही चिजहरूको कुरा निक्लेर आन्दोलन भइरहने, बन्द भइरहने, हडताल भइरहने होइन, त्यही विषयवस्तुलाई मात्रै हामीले चाहिँ फोकस गर्नुपर्ने भएपछि जनताको विषयवस्तु बोल्ने कहिले त? अहिलेसम्म कुनै पनि सरकारले हेर्नु त खालि संविधान बनाउने न्युमा भनेको छ, जनयुद्धको न्युमा भनेको छ, के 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 आन्दोलनको न्युमा भनेको छ, जातीय कुरा भनेको छ, यो भनेको छ, त्यो भनेको छ, यो सङ्गठन भनेको छ, त्यो सङ्गठन भनेको छ, तर नेपाली जनताले पाउने सुख सुविधा सामान्य रूपमा तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी यस्तो सामान्य चिजहरू पनि नेपालभरि फैलिएको छैन। काम गर्ने मान्छेहरूलाई कसैले देखिसक्दैन, काम नगर्ने मान्छेहरूको आफ्नै प्रकारको त्यहाँ बाहुल्यता छ, आफ्नै प्रकारले चाहिँ आफ्नै दुनियाँ आफ्नै सरकार चलाएर बसेको छ। अनि अब यो विषयवस्तु पनि एउटा मेन स्ट्रिममा आइसक्यो। हेर्नुहोस्, अब पक्कै पनि राजावादीहरूको यति ठुलो आन्दोलन भइसके पछाडि यो देशभरि यत्तिकै बस्छ त? उहाँहरूले फेरि अर्को आन्दोलन घोषणा गर्नुहुन्छ होला अथवा त्योभन्दा ठुलो गर्नुहुन्छ होला, के गर्नुहुन्छ होला। र यसलाई समाधान गर्ने उपाय के त? न तपाईँले चाहिँ अब राजतन्त्र आइज भनेर आउने कुरा हो, न चाहिँ उहाँहरूले जबरजस्ती गरेर आउने कुराहरू हो। यो आउने भनेको एउटै माध्यम भनेको जनताको जनमत हो। यदि जनताले नै चाहन्छ भनेदेखि त अब कसको के लाग्छ र आउँछ होइन, नआउने भन्ने कुरो हुँदैन। तर यदि जनता नै तयार छैन भनेदेखि त फेरि यो राजतन्त्र भनेर कराइरहनुको आवश्यक पनि केही देखिँदैन। त्यस कारणले गर्दाखेरि यसको एउटा एकदमै राम्रो लोकतान्त्रिक गणतान्त्रिक के भनिन्छ, यो एकदमै राम्रो उपाय हो जस्तो लाग्छ। जनमत होइन, जनमत गरौँ, जनमत सङ्ग्रह गरौँ, जनमतमा चाहिँ त्यो पनि यस्तो पारदर्शिक हिसाबले गरौँ कि होइन, काहीँ कतैबाट प्रायोजित नहोस्, एकदम स्वच्छतापूर्वक चाहिँ एउटा जनमत सङ्ग्रह गर्ने हो भनेदेखि त्यसको रिजल्टले जे भन्छ मान्नुपर्छ। किनभने मान्नुपर्ने त कानुनी रूपमै पनि छ नि त होइन। यदि रिजल्ट चाहिँ राजतन्त्रको पक्षमा आएन भनेदेखि उहाँहरू पनि चुप लागेर बस्नुपर्ने हुन्छ। यदि राजतन्त्रको पक्षमा बहुमत आयो भनेदेखि चाहिँ त्यो त अब फेरि गणतन्त्र फेल भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। र कुनै पनि तन्त्र, कुनै पनि व्यवस्था आफैमा खराब होइन, त्यसलाई व्यक्तिहरूद्वारा, नेताहरूद्वारा खराब बनाइन्छ। त्यस कारणले गर्दाखेरि मेरो एउटै भनाइ के छ भन्दाखेरि यदि राजतन्त्रको लागि हामीले एक अर्कासँग हाम्रा आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग लडेर जुधेर यो दुनियाँथरी गरेर भन्दा पनि यसो गर्दै गर्दाखेरि चाहिँ बाहिरको शक्तिहरूले चाहिँ हामीभित्र गेम खेल्ने अवसर पाउँछ क्या। त्यस कारणले गर्दाखेरि यो कुराहरू छोडेर हामी केतिर लाग्नु पर्यो त भन्दाखेरि एउटा सहजतापूर्वक तरिकाले कसरी समाधान गर्न सकिन्छ त्यसको उपायहरूतर्फ लाग्नु पर्यो क्या। उपाय कौशलताहरू अपनाउनु पर्यो। यो चाहे सरकारबाट होस्, चाहे चाहिँ तपाईँको यो हाम्रो यो राजतन्त्र फेरि पुनर्बहाल गर्ने जति पनि सक्रिय साथीहरू हुनुहुन्छ उहाँहरूको थ्रु होस्, कसरी होस्, तर मेन हुनु चाहिँ के पर्यो त भन्दाखेरि उपाय कौशलता अपनाउनु पर्यो र यो एउटा समस्या बनेर आएको छ भने यसलाई समाधान दिने चाहिँ तर्फ लाग्नु पर्यो, न कि हामी एकअर्कासँग जुधेर आन्दोलन गरेर यसमा खालि चाहिँ एउटा के मात्रै हुन्छ भन्दाखेरि बाहिरको शक्तिले झन् ठुलो गेम खेल्ने मौका पाउँछ। जसरी तपाईँको राजालाई अस्ति स्वागत गर्दै गर्दाखेरि तपाईँको भारतको जुन एउटा प्रदेशको चाहिँ मुख्यमन्त्रीको फोटो लिएर त्यहाँनिर चाहिँ दङ्गाल भयो। अब त्यो कसको प्रायोजित थियो, के थियो त्यो त हामीलाई थाहा भएन, तर यसरी एउटा गेम खेल्ने बाटो खुल्छ उनीहरूको लागि, त्यो एउटा अपर्च्युनिटी बन्छ होइन, एनिमीहरूको लागि होइन, बाह्य शक्तिको लागि। र यो अवसर हामीले किन प्रदान गर्ने? हामीले कुनै पनि कुराहरू गर्नु छ भनेदेखि हामी एकदम स्वच्छ भावले तपाईँको जनतालाई आधार बनाएर यो काम अगाडि बढाउँ। त्यहीँबाट थाहा हुन्छ स्पष्ट रूपमा जनताले राजा चाहन्छन् या चाहँदैनन्। चाहँदैनन् भने पनि जनमतबाट थाहा हुन्छ, चाहन्छन् भने पनि जनमतबाट थाहा हुन्छ र यसरी यो समस्याको समाधान गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यसैले यसमा बढी चाहिँ हामीले अब आन्दोलन गरेर, लडाइँ गरेर दुनियाँदारी गर्न आवश्यक छैन। एउटै मात्रै भनाइ के हो भन्दाखेरि जनताले राजा चाहन्छन् कि चाहँदैनन्, जनमत गरौँ, चाहन्छन् भनेदेखि welcome, राजतन्त्र आउँछ, चाहँदैनन् भनेदेखि अब यही गणतन्त्रबाट अगाडि बढ्छ। स्पष्ट कुरा यही नै हो।